नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल आषाढ महिनाभर मेषदेखि मीन राशि 12वटा राशिहरूले सफलता प्राप्त गर्नको लागि के काम गर्ने, आज महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। तपाई मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये तपाई राशिले कुनै न कुनै एक कामहरू, एक उपायहरू गर्नुहोस्, अवश्य आषाढ महिनामा हाँसी खुसी बित्नेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा लिएर आएका छौँ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुने सहभागी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। अब म ढिला नगरिकन सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिहरूको लागि आषाढ महिना फलिफाप र राम्रो बनाउनको लागि के उपाय गर्न सकिन्छ म बताउँछु। ध्यान दिएर अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा चर्चा गरौँ सुरुमा मेष राशिबाट। तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने आषाढ महिनामा सफलता प्राप्त गर्नको लागि, यो आषाढ महिना मात्र होइन, जीवनमै सफलता प्राप्त गर्नको लागि मेष राशिको व्यक्ति नवग्रहहरूलाई यदि खुसी बनाउन चाहनुहुन्छ, आफ्नो राशिको स्वामी मंगल ग्रहलाई खुसी बनाउन चाहनुहुन्छ भने मेष राशिका व्यक्तिहरूले आफूभन्दा साना उमेरका बच्चाहरूलाई कुनै चक्लेट, मिठाई जस्ता चिजहरू यहाँले बेला मौकामा दिन सक्नुहुन्छ। यसो गर्नुभयो भने सकारात्मक किसिमको तपाईले मंगल ग्रहबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको स्वामी मंगल ग्रह रहन्छ, तपाईको आफ्नो राशिको स्वामी बलियो भयो र खुसी बनाउन सक्नुभयो, मंगलको कृपा प्राप्त गर्न सक्नुभयो र मेष राशि विशेष गरेर भगवान गणेशजीको कृपा प्राप्त गर्नको लागि पनि गणेशलाई मनपर्ने भनेको लड्डु, मिठाई। त्यसकारण मेष राशिका व्यक्तिहरूले आफूभन्दा ससाना बालबालिकालाई बेला मौकामा चक्लेट दिने गर्नुभयो भने झन् राम्रो। आज झन् महिनावारी नभएका कन्या केटीहरूलाई चक्लेटहरू, मिठाईहरू दिनु राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी मेष राशिको लागि अन्य विषयहरू पनि म बताउँछु, तपाईले जुन सक्नुहुन्छ त्यही काम गर्न सक्नुहुन्छ। मेष राशिको लागि रातो वस्त्र राम्रो मानिन्छ, त्यसकारण तपाईले रातो वस्त्र कपडा दान गरिदिन सक्नुहुन्छ। दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई रातो वस्त्रहरू तपाईले दिन, वस्त्र भनेको कपडा दिन सक्नुहुन्छ। अथवा रातो रुमाल गोजीमा तपाईले सधैँ राख्नुभयो भने मेष राशिको लागि शुभ मानिन्छ। तपाईँ मंगल ग्रह नराम्रो छ भने पनि राम्रो रहने भयो, राम्रो छ भने झनै राम्रो रहने भयो। यो कामहरू तपाईले गर्न सक्नुहुन्छ। अर्को पूजा पसलहरूमा पाउँछ अथवा तपाईँ घरमा पनि हुन सक्छ रक्तचन्दन। रक्तचन्दनको टीका सधैँ यहाँले लगाइराख्नुभयो भने मेष राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको रगतमा भएको सर्कुलेसन पनि ठिक बनाउँछ र मंगल ग्रह पनि राम्रो हुन्छ। त्यसकारण रक्तचन्दनको प्रयोग गर्न सक्नुहुन्छ मेष राशि हुने व्यक्तिहरूले। त्यसैगरी तपाईलाई सुन लगाउन मन पर्छ भने सुनको कुनै पनि प्रतिमाहरू यहाँले चाहिँ विशेष दिन पारेर लगाउन सक्नुहुन्छ र सुन लगाउँदा सुन लगाउन मिल्छ कि मिल्दैन चिनाकुण्डले हेराएर ज्योतिषसँग बुझेर पनि लगाउन सक्नुहुन्छ। अन्यथा तपाईले तामाको रिङ, तामाको औँठी, तामाको कुनै पनि वस्तुहरू प्रयोग गर्न सक्नुहुन्छ मेष राशिले। यसो गर्नुभयो भने राम्रो, अथवा तामाको कुनै पनि वस्तु दान गरिदिनु राम्रो र उपयुक्त मानिन्छ। मेष राशिले आषाढ महिना मात्र होइन, जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले मसुरोको दाल आफूले पनि प्रयोग गर्नु राम्रो मानिन्छ र मसुरोको दाल दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई मंगलबारको दिनमा दान गरिदिनु भयो र दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशि हुने व्यक्तिहरूले गहुँको रोटी प्रत्येक दिन एउटा दुईटा भए पनि खाइराख्नु राम्रो हुन्छ। सकभर बिहान यहाँले भात, साँझको समयमा रोटीको सेवन गर्नुहोस्। मेष राशि हुने व्यक्तिहरूलाई मंगल भन्ने ग्रहको सकारात्मक किसिमको सफलता मिल्छ, तपाईलाई सहयोग मिल्छ र यो विशेष गरेर गहुँको रोटी राम्रो र शुभ पनि मानिन्छ, स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। मेष राशिको तपाई व्यक्तित्व तपाईले मुगाको माला बनाएर लाउन सक्नुहुन्छ अथवा मुगाको औँठी बनाएर लाउन सक्नुहुन्छ र यो धारण गर्दा नजिकको ज्योतिषसँग परामर्श र सल्लाह लिएर लगाउन सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने तपाईले आषाढ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो मात्र नभएर जीवनभर सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण नौलो र तपाईको लागि उपयुक्त विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। अब चर्चा गर्छौँ हामी वृष राशिको। तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने वृष राशि हुने व्यक्तिले आषाढ महिना राम्रो बनाउनको लागि अथवा सधैँ जीवनभर राम्रो गर्नको लागि के गर्ने भन्ने, श्रीखण्ड भन्ने बजारमा पाउँछ, पूजा पसलहरूमा श्रीखण्ड तपाईले पाउनुहुन्छ। श्रीखण्डको टीका लगाउन सक्नुहुन्छ। श्रीखण्डको टीका लगाउनु भयो भने तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। अथवा दुधबाट बनेका कुनै पनि परिकारहरू कुनै पनि व्यक्तिहरूलाई, बालबालिकाहरूलाई, स्त्रीहरूलाई, विशेष गरेर स्त्रीहरूलाई दिनु राम्रो। र तपाई महिला हुनुहुन्छ भने केटा मान्छेलाई दुधबाट बनेका परिकारहरू दिनु राम्रो हुन्छ। यदि तपाईको पुरुष मान्छे हुनुहुन्छ भने कुनै स्त्री केटीलाई तपाईको दुधबाट बनेका परिकारहरू दिनुभयो भने राम्रो। र शुक्रबार शुक्रबारको दिनमा यहाँले गाईको दर्शनहरू गर्ने र गाईलाई केही चिजहरू खुवाउनु भयो भने राम्रो हुन्छ। र काठी गाईको दुधहरू, दहीहरू, घिउहरू यहाँले सेवन गर्नुभयो भने वृष राशिको लागि धेरै राम्रो हुन्छ। त्यसैगरी तपाईलाई चाँदी लगाउन मन लाग्छ भने चाँदीको यहाँले सिक्री, चाँदीको औँठी, चाँदीको चाहिँ कुनै पनि चिजहरू बनाएर लाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले घिउ दान गरिदिन सक्नुहुन्छ शुक्रबारको दिन पारेर। र यो चामलको गेडा पर्सामा थोरै भए पनि यहाँले राख्न सक्नुहुन्छ अथवा आफ्नो पास झोलामा पैसा राख्ने दराजहरूमा चामलको गेडा यहाँले चाहिँ 5वटा, 7वटा, 11वटा यसरी चामलको गेडाहरू राख्न सक्नुहुन्छ। र आफ्नो गोजीमा छिर्के मिर्के रङको कपडा यहाँले चाहिँ रुमाल राख्न सक्नुहुन्छ अथवा छिर्के मिर्के खालको कपडाहरू यहाँले दान गरिदिन सक्नुहुन्छ। यति काम गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले शुक्रबारको दिन पारेर कुनै ठाउँमा गएर घोडाको दर्शन गर्नुभयो र घोडालाई केही चिज खाना दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्रबारको दिनमा सेतो घोडाको दर्शन गर्नु तपाई वृष राशिको लागि जीवनमै सफलता प्राप्त गर्ने र शुभ र राम्रो मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी वृष राशिको बारेमा जानकारी दियौँ। 2078 साल आषाढ महिना मात्र होइन, जीवनभर हामी सफलता प्राप्त गर्न चाहन्छौँ भने वृष राशिको व्यक्तिले यो गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशि। तपाई मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने मिथुन राशि हुने व्यक्तिहरूले 2078 साल आषाढ महिना लगायत वर्षैभरि जीवनभर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले गर्नुपर्ने उपाय भनेको नजिकमा भेडा, भेडा भनेको यो बाख्रा भेडा भन्ने थाहा पाउनुहुन्छ, च्याङ्रा भेडा, भेडाको तपाईको भुत्ला पाउनुभयो भने भेडाको भुत्ला आफ्नो पासमा राख्नुभयो भने राम्रो। अन्यथा तपाईको भेडाको भुत्लाबाट बनेको ओर्ने कम्बलहरू, बिछ्यानहरू त्यो तपाईले ओछ्याएर सुत्नुभयो भने तपाईको चाहिँ मिथुन राशिलाई हुने व्यक्तिहरूलाई राम्रो। यदि त्यो सक्नु भएन भने तपाईले बुधबारको दिन पारेर भेडालाई कुनै चिजहरू खाना दिनुभयो भने राम्रो। यदि भेडा पाउनु भएन भने तपाईलाई गाह्रो भयो, अब के गर्ने भन्ने भने तपाईले थरी थरीका विभिन्न रङ्गी बिरङ्गी फुलहरू बुधबारको दिनमा यहाँले टिप्न सक्नुहुन्छ। हरियो, रातो, पहेँलो रङ्गी बिरङ्गी खालका तपाईले फुलहरू लगेर कुनै पनि मन्दिरको मूल ढोकामा छोडिदिनु भयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अथवा थरी थरीका फुलहरू आफ्नो सुत्ने सिरानमुनि राख्न सक्नुहुन्छ, आफ्नो पासमा राख्न सक्नुहुन्छ। थरी थरीका फुलहरू पूजा गर्ने ठाउँहरूमा मिथुन राशिले राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईले 2078 साल आषाढ महिना पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, वर्षैभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र मिथुन राशिले भेट्नुहुन्छ भने तपाईले यो हात्तीको दाँत भेटाउनु भयो भने आफ्नो पासमा राख्नु, आफूसँग सदैव राख्नु तपाईको लागि रक्षा कवच। र हात्तीको दाँत भेटाउनु र तपाईले पाउनुभयो भने त यो जीवनमै सफलता भयो। त्यसकारण हात्तीको दाँत तपाईले दान गर्नु, हात्तीको दाँत आफूसँग राख्नु, हात्तीको दाँत तपाईले मन्दिरमा चढाइदिनु राम्रो मानिन्छ। अर्को पन्ना भन्ने रत्न तपाईले धारण गर्न सक्नुहुन्छ। यो धारण गर्दा ज्योतिषसँग सल्लाह लगेर तपाईले धारण गर्न सक्नुहुन्छ। त्यसैगरी सुनबाट बनेका कुनै पनि वस्तुहरू यहाँले चाहिँ लगाउन सक्नुहुन्छ। यो लगाउँदा पनि ज्योतिषको सल्लाह लगेर लगाउन सक्नुहुन्छ। र घिउबाट बनेका कुनै पनि परिकारहरू अन्य व्यक्तिहरूलाई खाना दिन सक्नुहुन्छ, दान गरिदिन सक्नुहुन्छ। यति कामहरू तपाईले गर्नुभयो भने मिथुन राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र हरियो रङको रुमाल सदैव गोजीमा राख्नुभयो, हरियो कपडा यहाँले दान गरिदिनु भयो बुधबारको दिन भने जीवनभर सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिको लागि यो महत्त्वपूर्ण कुरा, जीवनभर सफलता प्राप्त गर्न र असाढ महिना झन राम्रो बनाउनको लागि यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। त्यसैगरी रहेको छ अर्को, हामी कर्कट राशिको चर्चा गर्छौँ। कर्कट राशि 2078 साल आषाढ महिना मात्र नभएर जीवनभर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने कर्कट राशि हुने व्यक्तित्वहरूले गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषयवस्तु हामी लिएर आएका छौँ। कर्कट राशि हुने व्यक्तिले दहीको सेवन यहाँले बेला मौकामा गरिराख्नुहोला। कर्कट राशि हुने व्यक्तिले दहीको सेवन एक चम्चा मात्रै भए पनि प्रत्येक दिन गर्नु तपाईको लागि राम्रो मानिन्छ।
त्यसैगरी बजारमा पाउँछ, तपाईले श्रीखण्डको टीका अनिवार्य रूपमा लगाइरहनुहोला। प्रत्येक दिन श्रीखण्डको टीकाहरू लगाउने, श्रीखण्ड आफ्नो साथमा राख्ने गर्नुहोला। श्रीखण्डको काठ पनि पाउँछ, श्रीखण्डको काठ पनि आफ्नो साथमा राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले कपुर सोमबारको सोमबार अवश्य कपुरहरू घरमा बाल्नुहोस्। प्रत्येक दिन पूजा गर्ने बेला कपुर बाल्नुहोस्, धेरै राम्रो। र कपुर आफ्नो पासमा राख्न सक्नुहुन्छ। तपाई कर्कट राशि हुने व्यक्तिले कपुर आफ्नो साथमा राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र एउटा शङ्ख, विशेष गरेर यो पूजा शङ्ख पूजा पसलहरूमा पाउँछ, आफ्नो साथमा राख्न सक्नुहुन्छ। सानो खालको शङ्खको माला बनाएर तपाईले कर्कट राशि हुने व्यक्तिले लगाउन सक्नुहुन्छ। र यो शङ्ख तपाईले आफ्नो दराजहरूमा, पैसा राख्ने गड्डाहरूमा पनि राख्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मोती, विशेष गरेर मोती यो सुन चाँदी पसलहरूमा पाउँछ, मोतीको धारण गर्न सक्नुहुन्छ र मोती धारण गर्नुभयो भने राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी मोती दान पनि गरिदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले सेतो रुमाल गोजीमा सदैव राख्नुहोला। कर्कट राशिको व्यक्तिले सेतो रुमाल गोजीमा सधैँ राख्ने, सेतो वस्तु कुनै पनि कपडाहरू यहाँले सोमबारको दिन पारेर दुखी गरिबी असहायलाई दिन सक्नुहुन्छ, दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले कुनै पनि सेतो चिजको परिकारहरू, सेतो चिजको मिठाईहरू यहाँले चाहिँ बालबालिकाहरूलाई कुनै पनि वस्तु चाहिँ यहाँले चाहिँ कुनै पनि दुखी गरिबी असहायहरूलाई दिनुभयो भने राम्रो हुन्छ। सेतोबाट बनेका चिजहरू यसो गर्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी कर्कट राशिका व्यक्तिले दुधबाट बनेका कुनै पनि परिकारहरू बेला मौकामा यहाँले चाहिँ बालबालिका, अन्य व्यक्तिहरूलाई, गुरुजन मान्यजनहरूलाई, अग्रज व्यक्तिहरूलाई, दुखी गरिबी असहाय व्यक्तिहरूलाई दिनुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनभर उन्नति र प्रगति गर्न सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिहरूले। अब हामी चर्चा गर्छौँ सिंह राशिको। तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ र असाढ महिना 2078 साल सफलता र जीवनभर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिंह राशिको व्यक्तिले रातो रुमाल गोजीमा राख्न सक्नुहुन्छ, रातो कपडा दान गरिदिन सक्नुहुन्छ आइतबारको दिन पारेर। यो कामहरू तपाईँले अवश्य गर्नुहोस्, राम्रो हुन्छ। मसुरोको दाल प्रयोग गर्नु राम्रो हुन्छ। मसुराका दाना केही गोजीमा राख्नु राम्रो हुन्छ। आइतबारको दिन पारेर यहाँले मसुरो दान गरिदिनु, दुखी गरिबी असहायहरूलाई मसुरोको दाल दिनु राम्रो मानिन्छ र रक्तचन्दनको टीकाहरू यहाँले लगाउनु राम्रो मानिन्छ। त्यसकारण सिंह राशिको तपाईँ व्यक्तित्व हुनुहुन्छ भने रक्तचन्दनको टीका अवश्य लगाउनुहोला र रक्तचन्दनको काठ पनि पाउँछ, साथमा रक्तचन्दनको काठहरू राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले रातो फुलहरू मन्दिरमा चढाउनुहोला, रातो फुलहरू चढाउनु राम्रो मानिन्छ। गहुँबाट बनेका कुनै पनि परिकारहरू, रोटीहरू विशेष गरेर प्रत्येक दिन सेवन गर्नु तपाईँको लागि राम्रो मानिन्छ। र कमलको फुल तपाईँले पाउनुभयो भने कमलको फुल यहाँले चाहिँ लक्ष्मी मातालाई चढाइदिन सक्नुहुन्छ र कमलको फुल रोप्नु राम्रो मानिन्छ। कमलको फुल तपाईँको घरमा राख्नु राम्रो मानिन्छ। त्यसैगरी तपाईँले दुहिनी गाईलाई दर्शन गर्नु आइतबारको दिन धेरै राम्रो हुन्छ। दुहिनी गाईलाई तपाईँले चाहिँ केही खानेकुराहरू खुवाउनु राम्रो मानिन्छ। त्यसैगरी तपाईँको लागि सुनको तपाईँले चाहिँ कुनै पनि प्रतिमाहरू दान गरिदिन सक्नुहुन्छ, सुनको कुनै पनि चिजहरू बनाएर पनि लगाउन सक्नुहुन्छ। यो बनाउँदा तपाईँले ज्योतिषसँग सल्लाह गर्नुहोला। त्यसैगरी माणिक्य रत्न धारण गर्न सक्नुहुन्छ। माणिक्य भन्ने यो रत्न औँठी प्रयोग गर्दाखेरि तपाईँले ज्योतिषसँग सल्लाह गरेर प्रयोग गर्न सक्नुहुन्छ र तामाको रिङ औँठी बनाएर तपाईँको सिंह राशि हुने व्यक्तिहरूले लगाउन सक्नुहुन्छ अथवा तामाबाट बनेका कुनै पनि पदार्थ वस्तुहरू दान गरिदिनु भयो भने सिंह राशिले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब रह्यो हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूले यहाँले हरियो रङको रुमाल गोजीमा सदैव राख्नुहोला, अन्यथा हरियो कपडा कुनै पनि हरियो वस्तुहरू दान गरिदिनु राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। पन्ना भन्ने चिजलाई तपाईँले बुधबारको दिन पारेर दान पनि गरिदिन सक्नुहुन्छ। त्यसैगरी सुनबाट बनेका कुनै पनि पदार्थहरू यहाँले चाहिँ दान गरिदिन सक्नुहुन्छ अथवा आफूले पनि लगाउन सक्नुहुन्छ ज्योतिषको सल्लाह लिएर पन्ना भन्ने औँठी। त्यसैगरी सुन लगाउनु पर्यो भने ज्योतिषसँग सल्लाह गरेर तपाईँले लगाउन सक्नुहुन्छ। र त्यसैगरी घिउबाट बनेका कुनै पनि परिकारहरू दान गरिदिन सक्नुहुन्छ र हात्तीको दाँत पाउनुभयो भने कन्या राशिले आफ्नो पासमा सधैँ राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी भेडाको ऊनबाट बनेका कुनै पनि वस्तुहरू प्रयोग गर्नुहोस्, राम्रो हुन्छ। त्यसैगरी तपाईँले चाँदीको वस्तुहरू प्रयोग गर्नुहोस् अथवा दान गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। र थरी थरीका फुलहरू बुधबारको दिन पारेर नजिकको मन्दिरमा तपाईले चढाइदिनुस् अथवा आफ्नो सुत्ने सिरानमुनि राखिदिन सक्नुहुन्छ, पूजा कक्षामा राख्न सक्नुहुन्छ, बागस दराज घर्राहरूमा थरी थरीका फुलहरू राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिको लागि अत्याधिक जीवनमा सफलता लिन सक्ने यी महत्त्वपूर्ण कुरा हुन्। अब हामी तुला राशिको चर्चा गर्छौँ। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईले श्रीखण्डको टीका प्रत्येक दिन लगाउन सक्नुहुन्छ। तपाईले शुक्रबारको दिन पारेर दुनु गाईलाई केही चिजहरू खुवाउन सक्नुहुन्छ र त्यसैगरी सेतो घोडाको दर्शन शुक्रबारको दिन गर्न सक्नुहुन्छ। हिरा पाउनुभयो भने झनै राम्रो, भएन भने चाँदीको धारण गर्न सक्नुहुन्छ। त्यसैगरी सुन पनि प्रयोग गर्न सक्नुहुन्छ। सुनबाट बनेका चिजहरू तपाईँले दान गरिदिन सक्नुहुन्छ र यहाँले घिउको सेवन बेला मौकामा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चामल थोरै जतिमा भए पनि चामलका गेडाहरू आफ्नो साथमा राख्न सक्नुहुन्छ, पर्समा राख्न सक्नुहुन्छ। यो चामल विशेष गरेर दान पनि गरिदिँदा राम्रो हुन्छ। विशेष गरेर सेतो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, छिरबिरे कपडा दान गरिदिन सक्नुहुन्छ, छिरबिरे खालको कपडा यस्तो खालको रुमालहरू गोजीमा राख्न सक्नुहुन्छ। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी तपाईँले हिरा औँठी बनाएर लगाउन सक्नुहुन्छ र यो लगाउँदा ज्योतिषको सल्लाह गरेर हिरा लगाउन सक्नुहुन्छ। यो विशेष गरेर तुला राशिको लागि महत्त्वपूर्ण कुरा हामी जोडिरहेका थियौँ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने 2078 साल आषाढ महिना र जीवनभर राम्रो रहोस् भन्न चाहनुहुन्छ भने तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूले यहाँले कुनै पनि बालबालिकाहरूलाई मिठाईबाट बनेका चिजहरू खुवाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको लागि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। रातो चन्दनको टीकाहरू मङ्गलबार अवश्य प्रयोग गर्नु सक्नु। प्रत्येक दिन रातो चन्दनको टीकाहरू लगाउनुहोस्। तामाको रिङ औँठी बनाएर तपाईँले लगाउनुहोस्। तामाको कुनै पनि वस्तुहरू तपाईँले दान गरिदिन सक्नुहुन्छ र तपाईँले सखर जस्ता चिजहरू पनि दान गरिदिन सक्नुहुन्छ। रातो वस्त्रको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी रातो रुमाल तपाईँले गोजीमा राख्न सक्नुहुन्छ र यो रातो कपडा तपाईँले मङ्गलबारको दिन पारेर दान गर्न सक्नुहुन्छ। मसुरोको सेवन गर्न सक्नुहुन्छ, मसुराको दाल सेवन गर्न सक्नुहुन्छ, मसुरो दान गरिदिन सक्नुहुन्छ। गहुँबाट बनेको रोटीहरू बेला मौकामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, गहुँको रोटी लिन सक्नुहुन्छ। त्यसैगरी मुगा रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। तपाईँले मुगा रत्न धारण गर्दा ज्योतिषको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मैले बताएका यी उपायमध्ये तपाईँले केही न केही उपायहरू गर्नुहोस्। वृश्चिक राशिका व्यक्तित्वहरूले तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। अब रह्यो धनु राशिको बारेमा हामी चर्चा गर्छौँ। तपाईँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँले बेसार प्रत्येक दिन अलिअलि भए पनि बेसार पानी पिउने प्रयास गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँले बेसारको बेला मौकामा दान गरिदिनुहोस्, राम्रो हुन्छ। त्यसैगरी तपाईँले चिनी दान गरिदिनु राम्रो हुन्छ अथवा चिनीबाट बनेका अथवा गुलियो चिजबाट बनेका मिठाईहरू तपाईँले चाहिँ हरेक व्यक्तिहरूलाई खुवाउनु राम्रो र उपयुक्त मानिन्छ। विशेष गरेर आज गुरुजन, पिताजन, अग्रज व्यक्तिहरूलाई तपाईँले मिठाईबाट बनेका चिजहरू मिठाई दिनुभयो भने राम्रो हुन्छ र तपाईँले नुन दान गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो सुत्ने कोठाको उत्तरी पूर्वी कोठामा नुन एउटा भाँडोमा राख्न सक्नुहुन्छ, राम्रो हुन्छ। तपाईँले पहेँलो धान दान गरिदिन सक्नुहुन्छ। पहेँलो धानबाट बनेका कुनै पनि चिजहरूको सेवन गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। पहेँलो कपडा तपाईँले दान गरिदिन सक्नुहुन्छ। पहेँलो कपडाको रुमाल गोजीमा राख्न सक्नुहुन्छ र तपाईँले महबाट बनेका कसार तपाईँले अरूलाई खुवाउनु, आफूले बेला मौकामा महबाट बनेका कसार खानु राम्रो मानिन्छ। त्यसैगरी तपाईँले सुन लगाउन सक्नुहुन्छ। सुन लगाउँदा पुष्पराज भन्ने रत्न लगाउँदा ज्योतिषसँग सल्लाह गरेर तपाईँले लगाउन सक्नुहुन्छ र तपाईँले घोडाको दर्शन गर्नु, घोडालाई केही चिजहरू बिहिबारको दिन खाना दिनु राम्रो र उपयुक्त रहन्छ। आदरणीय दर्शकहरू, यति बेला हामी धनु राशिको बारेमा चर्चा गरिरहेका छौँ। धनु राशिले यो काम गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि 2078 साल आषाढ महिना मात्र नभएर जीवनभर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने मकर राशिको व्यक्तिले कालो गाईलाई शनिबारको दिनमा केही चिजहरू खाना दिनुभयो, कालो गाईको दर्शन गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कालो तिलबाट बनेका परिकारहरू यहाँले सेवन गर्न सक्नुहुन्छ र कालो तिल दान गरिदिन सक्नुहुन्छ। यहाँले कालो गत शनिबार दान गर्न सक्नुहुन्छ अथवा कालो गतको सेवन प्राय बेला मौकामा गर्न सक्नुहुन्छ र त्यसैगरी शनिबारको दिन पारेर यहाँले तेल दान गरिदिन सक्नुहुन्छ। मासका गेडा आफ्नो साथमा राख्नुहोला।
मकर राशि हुने व्यक्तिहरूले अथवा मासको दालहरू दान गरिदिन सक्नुहुन्छ। मासबाट बनेको दालको तपाईँले चाहिँ दालहरू खान सक्नुहुन्छ। फलामको औँठी रिङ बनाएर तपाईँले लगाउन सक्नुहुन्छ अथवा फलाम दान गरिदिन सक्नुहुन्छ। कालो कपडाको विशेष गरेर दान गरिदिनु होला। कालो रुमाल गोजीमा तपाईँले राख्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनिबारको दिनमा भैँसीको दर्शन गर्ने र भैँसीलाई केही खानेकुराहरू दिनुहोला, राम्रो हुन्छ। त्यसैगरी नीलम भन्ने पत्थर हुन्छ, तपाईँले धारण गर्न सक्नुहुन्छ अथवा नजिकको ज्योतिषसँग सल्लाह गरेर नीलम पत्थर लगाउने या नलगाउने यो कुराहरू तपाईँले निर्क्योल गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने मकर राशिले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले बताएका यो उपायमध्ये केही न केही गर्नुहोस्, जीवन तपाईँको सुन्दर रहनेछ। अब रह्यो कुम्भ राशिको चर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईँले गर्नुपर्ने यो विशेष गरेर कालो रुमाल गोजीमा राख्नुहोला अथवा कालो कपडा तपाईँले दान गरिदिन सक्नुहुन्छ शनिबारको दिनमा। फलामबाट बनेको एउटा औँठी बनाएर लगाउनुहोला, दाहिने हातको माझी औँलामा लगाउनुहोला अथवा कालो तिल दान गर्न सक्नुहुन्छ। कालो तिलको चटनी बेला मौकामा खान सक्नुहुन्छ। त्यसैगरी मासको दालको सेवन गर्नुहोला र मासका गेडाहरू आफ्नो साथमा राखेर यात्राहरू गर्नुहोला। पर्सहरू, त्यसैगरी पसलको घर्राहरू, तर दराजको तपाईँको चाहिँ पैसा राख्ने ठाउँहरूमा मासका गेडा राख्न सक्नुहुन्छ। त्यसैगरी तेल दान गरिदिन सक्नुहुन्छ। नीलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ। ज्योतिषको सल्लाह लगेर कुम्भ राशिले नीलम पत्थर लगाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले कालो गत दान गर्न सक्नुहुन्छ, कालो गतको झोलहरू खान सक्नुहुन्छ। भैँसीलाई यहाँले शनिबारको दिन केही खानेकुराहरू दिन सक्नुहुन्छ, भैँसी दान गर्न सक्नुहुन्छ। काली गाईलाई तपाईँले केही न केही खानेकुराहरू शनिबारको दिन दिन सक्नुहुन्छ र सुनबाट बनेका प्रतिमाहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, दान पनि गर्न सक्नुहुन्छ। यी उपायहरू तपाईँले गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मीन राशि हुने व्यक्तिहरूको लागि 2078 साल आषाढ महिना मात्र नभएर जीवनभर सफलता प्राप्त गर्नुको लागि के गर्न सकिन्छ? मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँले घोडा दान गर्न सक्नुहुन्छ अथवा घोडाको दर्शन बिहिबारको दिन गर्नुहोस् र घोडालाई केही खानेकुराहरू यहाँले दिनुहोस्, राम्रो हुन्छ। त्यसैगरी महबाट बनेका चिजहरू, कसारहरू, मह तपाईँले बेला मौकामा सेवन गर्नुहोस्, राम्रो हुन्छ। पहेँलो कपडा दान गर्न सक्नुहुन्छ, पहेँलो रङको रुमाल गोजीमा राख्न सक्नुहुन्छ, पहेँलो धान दान गर्न सक्नुहुन्छ, पहेँलो धानबाट बनेका चिजहरू सेवन गर्न सक्नुहुन्छ, नुनको दान गर्न सक्नुहुन्छ, चिनी दान गर्न सक्नुहुन्छ अथवा गुलियोबाट बनेका कुनै पनि परिकारहरू यहाँले चाहिँ बालबालिकाहरूलाई दिन सक्नुहुन्छ। बेला मौकामा बेसार पानीको सेवन गर्नुहोस्, बेसार तपाईँले खानुहोस्, बेसार पोलेर खानु राम्रो मानिन्छ। साँझ सुत्ने बेला दुध र बेसार उमालेर खानु तपाईँको लागि राम्रो हुन्छ। तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, ज्योतिषको सल्लाह लगेर धारण गर्न सक्नुहुन्छ, नवरत्न दान गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्, अवश्य मीन राशि हुने व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। पक्कै पनि आजको विषयवस्तु र जानकारी तपाईँलाई मन पर्यो होला, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्न चाहनुहुन्छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हामीलाई साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेराबाट यो भिडियो खिचेर साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।